Subscribe and press the bell icon to never miss any update.
Hello guys, this is me Anmol and you're watching Canada Nepal. Do like, share and subscribe.
Depchuli films प्रालीको ब्यानरमा बन्न लागेको पहिलो चलचित्र हो र यो चलचित्रलाई देव भूषालज्यूले निर्देशन गर्दै हुनुहुन्छ। उहाँको यो डेब्यू निर्देशन हो र निर्देशक उहाँ हुनुहुन्छ देव भूषालजी। सबैलाई उठेर आफ्नो परिचय दिइदिनु होला। विगत केही वर्षदेखि नेपाली चलचित्रलाई उहाँले बुझ्दै केलाउँदै एउटा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पछाडि बसेर, पर्दा पछाडि बसेर विभिन्नसँग सरसल्लाह गर्दै सिक्दै आउनुभएको र पहिलोपटक अब चलचित्र निर्देशन गर्नका लागि चाहिँ उहाँमा एउटा हिम्मत र एउटा चाहिँ अब चाहिँ गर्न सक्छु भन्ने खालको आँट बटुलिसकेपछि उहाँले चलचित्र निर्देशन गर्ने जुन सोच बनाउनु भएको छ र त्यही क्रममा आज चलचित्र मुहुर्त भइसकेको छ र आजैबाट यो चलचित्र फ्लोरमा जाँदैछ। देवजीलाई धेरै धेरै बधाई यो चलचित्र निर्देशनको पाटो सम्हाल्दै गर्नुभएकोमा। उहाँले दोहोरो भूमिका निर्वाह गरेको चलचित्रले एउटा रेकर्ड राखेको थियो, त्यसरी मिस्टर नेपालीले पनि एउटा रेकर्ड राख्नेछ, त्यो हामी अपेक्षा गर्छौँ। सँगसँगै साथमा देखिँदै हुनुहुन्छ रिमा विश्वकर्मा, नायिका, मोडल, सञ्चारकर्मी, राम्रो एमसी गर्ने व्यक्तित्व रिमा विश्वकर्मा पनि यो चलचित्रमा नायिकाको रूपमा देखिँदै हुनुहुन्छ। यसै गरी छ साग, लक्ष्मी तिमल्सिना अनि कृष्ण कणेल, राजेन्द्र गिरी, अर्जुन खत्री, बबिताजी लगायतको विशेष भूमिका रहिरहँदा दुईजना नयाँ कलाकारहरू यो चलचित्र।
नमस्कार छ मेरो। मिस्टर नेपालीमा म भूमिका भन्दाखेरि खुसी लागेको छ, स्क्रिप्ट मन पऱ्यो मलाई। म चाहिँ यो चलचित्रमा चाहिँ एउटा गाइड प्लस गार्जियनको भूमिकामा छु। अरू सबै कथाहरू चलचित्रले भन्दैछ।
नमस्ते सबैजनालाई, मेरो नाम साहिल श्रेष्ठ र म यो मुभीमा एउटा लिड गर्दैछु यो मुभीलाई। यो मुभी चाहिँ एउटा कमेडी टाइपको, फ्यामिली कमेडी टाइपको, सबैले हेर्न मिल्ने टाइपको सब मुभी हो।
नमस्कार, म चाहिँ कुसुम राउत। तपाईँहरू सबैजना यहाँ उपस्थित भइदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ एउटा गाउँले क्यारेक्टरको रोल छ, जुनमा चाहिँ मैले गर्दैछु र उहाँले भन्नुहुन्छ अब।
Thank you very much, Bhuwan KC. Mister नेपालीमा मलाई डिरेक्टर देव भूषालजीले एउटा रोल अफर गर्नुभयो। एउटा दोहोरो खालको भूमिका छ मेरो र देवजीसँग, हाम्रो प्रड्युसर प्रेमजीसँग मेरो अमेरिकाको युएसको टेक्सासमा भेटघाट भएको थियो। पहिला टेक्सासमा मेरो फिल्म ड्रिम रिलिज गर्ने बेलामा उहाँहरूसँग मेरो परिचय भएको थियो। त्यति बेलादेखि नै फिल्म बनाउनुलाई एकदमै इन्ट्रेस्ट राख्नु भएको थियो। फिल्म सम्बन्धी साह्रै नेपाली फिल्मलाई माया गर्ने, नेपाली चलचित्रको विकास होस् भन्ने चाहने र हाम्रो फिल्महरूलाई विदेशमा चल्दाको लागि पनि धेरै सपोर्ट गर्ने भाइ हुनुहुन्छ उहाँ। र त्यति बेला पनि भन्नुहुन्थ्यो, दाइ सिनेमा बनाउने रहर छ, सिनेमा बनाउने कोसिस गरिराखेको छु। फाइनल्ली उहाँ आउनुभयो, सिनेमा बनाउनु भयो। र यो सिनेमामा मैले भन्नुपर्दा चाहिँ यो सिनेमा अलिकति राष्ट्रियता पनि बोकेको छ यो फिल्मले। खास गरिकन विदेशमा, संसारभरि विदेशमा छरिएर बस्नुभएको नेपालीहरू चाहिँ विदेश भन्दा पनि नेपाल अझ प्यारो लाग्छ। विदेश एउटा कुनै कारणवश कुनै आफ्नो कर्मथलो बनाउन हामी त्यहाँ गए पनि फाइनल्ली नेपाल हाम्रो देश हो र नेपालको नै राम्रो चाहने र नेपालको पक्षमा जहिले पनि नेपालको माया सम्झिराख्ने यही सेरोफेरोमा नै यो फिल्मको सब्जेक्ट छ। बाँकी त मैले धेरै भन्नु मिल्दैन। मेरो भूमिका भन्नुपर्दा चाहिँ मलाई निर्देशक साहबले पहिलोपटक एउटा दोहोरो भूमिका गर्नुहोस् भन्नुभएको छ। मैले चाहिँ मलाई एउटा मात्रै भूमिका दिनुहोस्, म चाहिँ अलिकति मलाई चाहिँ धेरै आफ्टर लङ टाइम मैले फिल्महरू खेलिराखेको थिइनँ र मलाई चाहिँ अलिकति नेगेटिभ खालको भूमिका चाहिँ खेल्नु चाहिँ मलाई मन थियो र एउटा कुनै सुइटेबल नेगेटिभ भूमिका चाहिँ म खेल्छु भन्दाखेरि यो फिल्ममा एउटा चाहिँ मेरो नेगेटिभ भूमिका नै छ, एउटा चाहिँ पोजिटिभमा छ। अब त्यो सबै कुरा चाहिँ म तपाईँ दर्शकहरूलाई म अहिले भन्न चाहन्न र यो दोहोरो भूमिका दिनुभएकोमा म डिरेक्टर, मेरो प्रड्युसर र सबैलाई म आभारी छु। र सँगसँगै यो फिल्ममा नयाँ भाइ बहिनीहरूसँग काम गर्ने मौका पाएको छु र रिमा विश्वकर्मा जो मेरो एकदमै फेभरेट नायिका हुन्, रिमासँग पनि फर्स्ट टाइम स्क्रिन सेयर गर्दैछु र एकदम खुसी लागेको छ। यही भन्न चाहन्छु। Thank you very much.
नमस्ते सबैजनालाई, रिमा विश्वकर्मा है। म चाहिँ सबै साथीहरू प्राय लगभग लगभग नयाँ अनुहारदेखि म पनि त्यहीँबाट आफ्नो करियर स्टार्ट गरेको। अनि यहाँहरू धेरै नयाँ साथीहरू देख्दा, विशाल विजयजीहरू त अब साथी नै हुनुभयो, धेरै नयाँ साथी देख्दा चाहिँ म पनि सिनियरतिर पुग्न थालेछु जस्तो अनुभव भयो मलाई। I feel so lucky कि one of my favourite actor होइन, मिस्टर नेपाली भनौँ होइन, अब अहिलेको लागि उहाँसँग स्क्रिन सेयर गर्ने अवसर मिलेको छ। अब देवचुलीको नेक्स्ट प्रोडक्सनमा मैले पनि दोहोरो भूमिका पाउँछु कि भन्ने आश गरिरहेको छु जुन हिसाबले होइन। Good luck to the team. अघि भुवन दाईले जुन प्रसङ्ग उठाउनु भयो कि हामी नेपालमा बस्नेहरूले आफ्नो देशलाई, आफ्नो कला संस्कृतिलाई माया गर्छौँ, तर जो नेपाल आफ्नो मातृभूमि छोडेर आफ्नो कामको कारणले होस् या वैदेशिक रोजगारीको कारणले अथवा पढाइको कारणले विदेशिनुहुन्छ, उहाँ नेपालीहरूले चाहिँ अझ बढी उहाँहरूलाई हाम्रो कला संस्कृतिसँग लगाव भएको कुरामा चाहिँ मैले पनि विटनेस गरेको छु ट्राभल गर्ने सिलसिलामा। सो एकदमै राम्रो प्लट उठाउनु भएको छ उहाँहरूले, उहाँहरूलाई हार्दिक शुभकामना। नवकलाकार साहिल र कुसुमलाई पनि मेरो बेस्ट विसेस। अनि डिरेक्टरसँग अघि छलफल गर्दाखेरि मैले के भन्ने त मेरो भूमिकाको बारेमा भन्दाखेरि विशेष भूमिका मात्रै भनौँ भनेर निदो भएको छ, के भनेर थाहा पाउन चाहिँ यहाँहरूले चलचित्र हेर्नुपर्छ। Thank you so much.
First reason त मलाई धेरै चलचित्रमा खेल्नु पर्यो भनेर बिचमा पनि साथीहरूले भनिराख्नु भएको थियो, तर म चाहिँ अब अलिक डिफ्रेन्ट खालको भूमिका आओस् अनि चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने मेरो मनमा यसमा डिफ्रेन्ट भूमिका छ मेरो। मैले अघि पनि भने त्यो खास गरी मलाई यो फिल्ममा हिरो, फिल्ममा एज अ हिरो त मैले धेरै फिल्म खेलिसकेँ, यसमा चाहिँ फर्स्ट टाइम म नेगेटिभ रोलमा खेल्दैछु, एउटा रोलमा। सो सेकेन्ड रोल चाहिँ म सस्पेन्स राख्न चाहन्छु। सो रोल अलिकति नयाँ पनि थियो, फर्स्ट रिजन चाहिँ त्यो।
बाउ छोराको भूमिकामा हुन्छ।
हजुर, दुईवटा डिफ्रेन्ट भूमिका छ। सेकेन्ड रिजन चाहिँ जे मलाई के लाग्यो भने यो विदेशमा बसेर पनि भाइहरूले एउटा त्यो टप एउटा फर्स्ट सुन्ने बित्तिकै सब्जेक्टै राम्रो के लाग्यो भने दाइ हामी नेपालीहरू संसारभरि विदेशमा बसेका नेपालीहरूको मन विदेशमा बसे पनि हामी नेपालमै छौँ, हाम्रो मन यहीँ छ। सो त्यो सब्जेक्टमा आधारित यो सब्जेक्ट भएको हुनाले त्यो पनि एउटा नयाँ किसिमको सब्जेक्ट लाग्यो मलाई। र बाँकी चाहिँ एकदमै मेरो धेरै राम्रो रिलेसन मेरो भाइ डिरेक्टरसँग पनि आदि इत्यादि कारणहरूले गर्दा मैले नै भन्न सकिनँ।
तपाईँको एक जमाना टाउको पोस्टरमा टाउको राखेर त्यो एउटा जमाना थियो।
हजुर,
अहिले तपाईँको छोरो अनमोलको टाउको राखेर पोस्टरमा राखेर त्यो एउटा जमाना। पुरानो चाम जुन थियो नि फेरि फर्कन्छ यसबाट।
मैले मेरो निर्देशकहरूलाई मेरो एकदमै रिक्वेस्ट, मैले पहिले मेरो फर्स्ट रिक्वेस्ट के छ भने प्लिज सक्नुहुन्छ भने मेरो पोस्टरमा फोटो नराख्नुहोस् भनेको छु मैले, होइन। म सरप्राइज दिन चाहन्छु र म चाहन्छु मेरो नयाँ भाइ बहिनीहरू अहिले आउनु भएको छ, कुसुम, साहिल भाइ, मेरो भाइ नयाँ प्रतिभाहरूलाई म प्रोत्साहन गर्ने खालको हुनाले प्लिज मेरो सजेसन मानेर पोस्टरहरूमा सबैमा उहाँहरूलाई हाइलाइट बढी गर्नुहोला, किनभने यसमा यो फिल्ममा मेरो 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 एकदमै मेजर रोल पनि होइन, मेजर रोल मेरो भाइ बहिनीहरूको नै हो। सो मेरो रिक्वेस्ट छ मेरो प्रड्युसरलाई यो मानिदिनु भयो भने म आभारी हुनेछु।
म पनि यसमा एउटा दिन चाहन्छु है। यसमा चाहिँ भुवन सरको टाउको देखाएर मुभीको कुरा होइन कि उहाँलाई तपाईँहरूले मुभी हेरेपछि थाहा पाउनुहुन्छ कि उहाँको स्पेसल क्यारेक्टर उहाँ कति फिट हुनुहुनेछ भन्ने कि यो मुभीमा।
दाइ, रिमा विश्वकर्मासँग रोमान्स गर्नु कति आएको?
म एकदमै ह्याप्पी छु। रिमा मेरो अघि त भने मैले, रिमा मेरो फेभरेट हिरोइन हो होइन। रिमासँग मैले रोमान्स गर्ने मौका डाइरेक्टर साहबले दिनुभएको छ। Thank you director साहब, I'm very happy.
दाइ, छोराले रोमान्स गर्ने कि पिताले?
हजुर, त्यो त त्यो स्टोरीको बारेमा चाहिँ मलाई केही नसोध्नुहोस्, म एउटा एक्टर भएर भन्न मिल्दैन।
छोराले रोमान्स,
सो डाइरेक्टरले भन्नुभयो भने त म केही भन्न चाहन्न
त्यो मुभी हेर्नु होला।
अनमोलसँगै रोमान्स गर्ने बेला भुवन दाइसँग
होइन।
त्यही भएर सिनियर हुने बेला भएछ कि अब।
होइन, डेफिनेटली रिना होइन, रिना विश्वकर्मा भुवन केसीसँग मात्र रोमान्स गर्यो भन्न मिल्दैन। नेक्स्ट फिल्ममा अनमोलसँग पनि रोमान्स गर्न सक्छ उसले। सो ऊ एउटा राम्रो एक्ट्रेस हो, उसले जोसँग पनि गर्न सक्छ।
How sweet.
भुवन दाइसँग रोमान्स गर्ने कति आएको?
It's not about romance होइन। भुवन दाई जस्तो सुपरस्टार भनौँ न नेपालको कन्टेक्समा त होइन, तपाईँले आफैले अघि एडमिट गरिहाल्नुभयो, टाउको राखेर चलचित्र बिक्ने एक्टरहरू एकदम कम हुनुहुन्थ्यो त्यो जमानामा नेपालमा, र भुवन दाई is one of them. त्यो हिसाबले भुवन दाई जस्तो वरिष्ठ कलाकारसँग स्क्रिन स्पेस सेयर गर्न पाउनु नै आफैमा एउटा उपलब्धि हो जस्तो लाग्छ। I'm more than honored to be sharing the same screen with Bhuwan दाई। अनि प्लस सिनियर एक्टर हुनु आफ्नो ठाउँमा छ, तर त्यो सँगसँगै आफूलाई काम गर्नमा मन लागेको कलाकार हुन्छ नि, उहाँको त्यो नेपाली बाबु यताउता सबै हेर्दाखेरि, करोडपति हेर्दाखेरि यो मान्छेसँग काम गर्न पाएँ भने जस्तो हुन्थ्यो नि त। So finally that dream is coming true. अनि त्यो अवसर जुराइदिनु भएकोमा हाम्रो देवचुली प्रोडक्सनलाई चाहिँ Thank you so much.
Bhuwan दाइ र रिमाजीको केमिस्ट्री कस्तो रहेछ?
अनि यो चाहिँ तपाईँहरू मुभीमै देख्नुहुन्छ।
भुवन दाइले खासमा दुई चार दिन अगाडि मुभी भएको थियो, तपाईँ आफै डाइरेक्सन गर्दै हुनुहुन्छ, फेरि भन्ने कुरा आएको अनमोल दाइले, के भएको दाइ अलिकति
मेरो होम प्रोडक्सनको चाहिँ अहिले स्क्रिप्ट भइरहेछ, मैले स्क्रिप्टमा अहिले लेखिराखेको छु, हामी बसिराखेको छौँ। अब त्यसमा डाइरेक्सन म आफैले गर्ने या अरू कसैले पनि गर्न सक्छ, त्यो टुङ्गो लागेको छैन र सक्दो चाँडै नै नेक्स्ट मुभीको हाम्रो प्लानिङ भइरहेको छ। अब भदौ या दसैँतिर मोस्ट प्रोबब्ली हुनसक्छ, काम भइराखेको छ डेफिनेटली। अब
केही छ कसैको?